सदस्य मेघमणि चौधरी।
सम्माननीय सभामुख महोदय, आज म निजी मेडिकल कलेजहरूले रेजिडेन्ट डाक्टरहरूमाथि गरिरहेको श्रम शोषण र अत्याचारको विषय उठान गर्दैछु। निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डाक्टरहरूलाई आठौं तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गर्यौँ भने हामीले भर्ना शुल्क, शिक्षण शुल्क बढाएर 60 लाख पुर्याउनु पर्ने हुन्छ भन्ने किसिमको माग गर्नुभएछ। चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा निर्देशन जारी गरेर चिकित्सा शिक्षामा स्नातकोत्तर अध्ययन अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता आठौं तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययन नै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ। खबरदार, निजी मेडिकल सञ्चालकहरूलाई म फेरि पनि यो संसदको रोष संसद भवनबाटै सम्माननीय सभामुखज्यू मार्फत म आह्वान गरेर भन्न चाहन्छु, विगत 10-12 वर्षदेखि चिकित्सा शिक्षा सुधारको लागि हामीले गरिरहेको आन्दोलन र अभियानको एउटा अंश मात्र हो। चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन। सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बीपीकेएचएसमा, त्यसै गरिकन न्याम्स अन्तर्गत पढाइ भइरहेका स्नातकोत्तर अन्तर्गतका एमडी, एमएस, एमडिएसमा आठौं तहको चिकित्सक बराबर निर्वाह भत्ता दिइरहन्छ र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ। यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु। साथसाथै प्राइभेट हस्पिटलहरू, ठुला ठुला प्राइभेट हस्पिटलहरूमा अहिले National Board of Medical Specialities भनेर एनबिएमएस बोर्ड अन्तर्गत चाहिँ पिजी अध्ययन सुरु गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा आयोग मार्फत। र त्यहाँ के हुन्छ भने एनबिएमएस अन्तर्गत पिजी गरिरहेका चिकित्सकहरूले, रेजिडेन्ट डाक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन र उहाँहरूले ड्युटी गरे बापत आठौं तहको चिकित्सक बराबरको यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ। र यता National Army Institute of Health साइन्सेसमा पनि त्यही नै छ। तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर बनाइएको हुँदैन। एमबिबिएसको लागि जुन फ्याकल्टी प्रयोग गरिन्छ, अस्पताल सञ्चालनको लागि जुन अपरेसन थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डाक्टरहरूले अध्यापन गर्ने हो। र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु। रेजिडेन्ट डाक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्। रेजिडेन्ट डाक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ। रेजिडेन्ट डाक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकैदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डाक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी, भोक प्यास नभनी 36 देखि 72 घण्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घण्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घण्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिन पर्छ। तर रेजिडेन्ट डाक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डाक्टरहरूले निरन्तर 72 घण्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घण्टा बढी काम गर्नुपर्छ।
न दिन न रात, न भोक प्यास, न चाडपर्व, न चाडपर्व न शनिबार।
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ।
म अनुरोध गर्न चाहन्छु, निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैन भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्रामले खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै त्यस्ता अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, जहाँ हामीले पर्याप्त मात्रामा पिजी अध्ययन अध्यापन सुरु गराउन सक्छौँ। कोशी अस्पताल विराटनगरमा छ, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा, नारायणी हस्पिटल छ वीरगञ्जमा, भरतपुर अस्पताल छ, भरतपुर क्यान्सर अस्पताल छ, लुम्बिनी अस्पताल छ, भेरी अस्पताल छ, सुर्खेत अस्पताल छ, सेती अस्पताल छ, डडेलधुरा अस्पताल छ। यी अस्पताल लगायत थुप्रै अस्पतालमा हामीले रेजिडेन्सी सुरु गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही संसद मार्फत पुनः अनुरोध गर्न चाहन्छु, मेडिकल शिक्षामा आएको यो सुधारमाथि कति पनि कसैले पनि धावा प्रस्तुत गर्न नसकुन् र जसरी एनबीएमएसले निर्वाह भत्ता पर्याप्त दिन सकिरहेको छ त्यसरी नै निजी मेडिकल कलेजहरूले दिन सक्नुपर्छ। अर्को कुरा, 10%
मान्य सदस्य, यहाँको समय सकिसक्यो।
हस्, मैले टुङ्गाइहालेँ सभामुख महोदय। जसरी एमबिबिएसमा अन्डर ग्रेजुएट जुन छ, एमबिबिएस अन्तर्गत चाहिँ स्वदेशी लगानी भएका सिटको सङ्ख्याको 10% सरकारलाई दिनुपर्ने अनुदान मार्फत पढाउनको लागि र स्वदेशी र विदेशी संयुक्त लगानी भएको चाहिँ 20% चाहिँ स्कलरसिप सिट सङ्ख्याको लागि दिनुपर्ने भन्ने व्यवस्था छ। त्यही व्यवस्था चाहिँ पिजीमा पनि लागू गर्न जरुरी छ। मैले अन्त्य गरिहालेँ सभामुख महोदय। यो अझै पिजी रेजिडेन्सी अन्तर्गत चाहिँ शल्यक्रिया फिल्डको जस्तै सर्जरी, गाइनी अप्स, अर्थोपेडिक्सहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोस हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निःशुल्क गरिनुपर्छ भनेर भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।